सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढीबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमा बसेका देश तथा विदेशमा रहेका सबै दर्शकबिनहरूमा हार्दिक स्वागत हरि नमन हरि ढोग्दिँदछु। म हो कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। आजका सुदूरकी पिरती कार्यक्रममा हामी सुप इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082मा सुदूरपश्चिमका विभिन्न कला क्षेत्रमा अग्रसर भएर सर्वोत्कृष्ट अनि सम्मानित हुने व्यक्तित्वहरूसँग हामी कुराकानी गरिराखेका छौँ र अन्य अवार्ड लिन आउनुभएका हैन विभिन्न कला विधामा हुनुहुन्छ। आज सुदूरपश्चिमको यो मलाई लाग्छ कलाकारहरूको चाड नै हो। तसर्थ यहाँ आउने कलाकारहरू जति पनि हुनुहुन्छ उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ र उहाँहरूलाई कस्तो महसुस भइरहेको छ यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला सुदूरकी पिरती अन्त्यसम्म। दर्शकबिन, यतिखेर भने यो कार्यक्रममा आइरहँदाखेरि एकदमै पनि सुदूरपश्चिमका लोकप्रिय सर्वप्रिय उद्घोषक केपी कलौनी, योभन्दा अगाडि पनि हामीले धेरैचोटि कार्यक्रम औपचारिक रूपमा गरेका छौँ उहाँसँग। आज चाहिँ हामी विशेष गरिकन यो सुपर इन्टरटेनमेन्ट 2082 म्युजिक अवार्डमा छौँ र उहाँ आइसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। नमस्ते दाई, स्वागत छ, कस्तो लागिरहेछ?
नमस्ते, एकदम धेरै धेरै धन्यवाद। अत्यन्तै खुसी भइरहेको छु। यो चौथो संस्करणको सुदूरपश्चिम इन्टरटेनमेन्ट म्युजिक अवार्ड भइरहेको छ र आयोजकज्यूहरूले र सम्पूर्ण दर्शक श्रोताहरूले मलाई अत्यन्तै विश्वास गरिदिएर, माया गरिदिएर यसपल्ट सुदूरपश्चिम इन्टरटेनमेन्ट कला सम्मान मलाई प्रदान गरिराख्नु भएको छ र त्यो रिसिभ गर्न आउँदा र पाउँदा अत्यन्तै खुसी लागिरहेको छ।
तपाईँले यो चोटि 2082मा सम्मानित हुँदै हुनुहुन्छ होइन?
हजुर, म योपल्ट कला सम्मान पाइरहेको छु। मैले लास्ट इयर सर्वोत्कृष्ट उद्घोषक अवार्ड भन्ने पाएको थिएँ र योपल्टको लागि म कला सम्मानबाट विभूषित हुन गइरहेको छु। खुसी लाग्यो।
तपाईँको नजरमा अब चाहिँ सर्वोत्कृष्ट चाहिँ को होला जस्तो लागिरहेको छ?
योपल्ट 4-5 जना एनाउन्सरहरू नोमिनेट हुनुभएको छ। अरू विधाको त म कुरा गर्दिनँ, मेरो विधामा सम्भवतः योपल्ट प्रेम बोगटी भाइ बेस्ट एनाउन्सर बन्न सक्नुहुन्छ।
उद्घोषक क्षेत्रमा है विभिन्न कला र विभिन्न विधामा यहाँ हुनुहुन्छ, आफ्नो कला हुनुहुन्छ होइन, कलाकारहरू धेरै आइसक्नु भएको छ होइन।
हो, उद्घोषण क्षेत्र।
अनि यो सुदूरपश्चिममा यस्ता कार्यक्रमहरू भइराख्दाखेरि तपाईँलाई चाहिँ कतिको खुसी अनि गौरव महसुस भइराखेको छ?
विशेष गरेर आफ्नो क्षेत्रमा यस्ता कार्यक्रमहरू हुने हो भने त्यसले कला क्षेत्रमा लाग्ने मान्छेलाई अभिप्रेरित गर्छ, प्रोत्साहित गर्छ। काम गरिसके पछाडि कामको मूल्याङ्कन र सम्मान हुनुपर्ने हुन्छ। यस्ता खाले अवार्डका प्रोग्रामले पक्कै पनि कलाकारलाई सम्मान गरिदिन्छ र अझ सशक्त ढङ्गबाट आफ्नो कर्ममा अगाडि बढ्नको लागि सहयोग गर्छ।
जस्तो यो भइरहँदाखेरि यस्ता यस्ता कार्यक्रमहरू भइरहँदाखेरि यो त एकदमै ठुलो कार्यक्रम हो सुदूरपश्चिममै होइन, भनौँ न कलाकारहरूको लागि त एउटा चाड नै जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
यो एकदमै ठुलो कार्यक्रम हो, किनभने कलाकारहरूले कर्म गरिसके पछाडि कहीँ न कतैबाट त्यो कर्मको परिणाम आउनुपर्ने हुन्छ। यी अवार्ड सोले कलाकारहरूलाई परिणामतिर लैजाने गर्छ र कसैले पनि अवार्ड जित्ने हो भने त आगामी दिनमा अझै सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर थप तयारी गर्छ। यी अवार्ड प्रोग्रामले कलाकारलाई अवार्डेड मात्र नगरेर अझै जागरुक बनाउने, अझै थप सशक्त ढङ्गबाट कलाकारितामा लागि पर्नको लागि कर्ममा अझै कर्मशील भएर अगाडि बढ्न सहयोग गर्छ।
जसो सुदूरपश्चिम म्युजिक अवार्ड भनिसकेपछि हामी कतिपय दर्शकहरूलाई लाग्न सक्छ म्युजिक गीत गाउने मान्छेहरूलाई मात्र यो अवार्डहरू मिल्छ कि भन्ने पनि हुन्छ र यहाँ त विभिन्न विधाहरूका मान्छेहरूलाई पनि अवार्ड हामीले यसरीकन प्रदान ग्रहण गरिराखेका हुन्छौँ होइन। तसर्थ यो बारेमा बुझाइदिनु न हाम्रो दर्शक।
यो म्युजिक अवार्ड भन्ने चाहिँ समग्र म्युजिकमा काम गर्ने मान्छेहरूलाई समेटेर तयार पारिएको अवार्ड हो। यसमा उद्घोषण, नृत्य, मोडलिङ, गायन सबै विधाहरू आउँछ। यसमा लिरिकका कुराहरू आउलान्, समाजसेवाका कुराहरू आउलान्, हरेक कुराले म्युजिकले टच गरिरहेको हुन्छ। त्यसैले म्युजिक भन्ने बित्तिकै गाउने नाच्ने मात्र नभएर म्युजिकसँग रिलेटेड हरेक विधा हो।
कर्मसँगै एकदमै तपाईँ त सम्मानित हुँदै हुनुहुन्छ होइन, आफ्नो कर्मप्रति कतिको खुसी हुनुहुन्छ यहाँसम्म आइरहँदाखेरि, 2082सम्म आइरहँदाखेरि, सुरुवातीका दिनसम्म आउँदाखेरि यसरी सम्मानित हुँदाखेरि, पोहोर त्यो 2081मा चाहिँ तपाईँ सर्वोत्कृष्ट हुनुभयो भनेपछि उद्घोषक क्षेत्रमा भनेपछि अहिले त सम्मानित हुँदै हुनुहुन्छ र यहाँसम्म आउँदाखेरि त्यो खुसीको क्षणलाई कसरी उ गर्नुहुन्छ?
काम गरिसकेपछि पुरस्कृत हुँदा त अत्यधिक खुसी भइन्छ नै, त्यो पनि लगातार पुरस्कृत हुने हो भने त त्यसले झन् दोगुना खुसी दिन्छ। पोहोर साल सर्वोत्कृष्ट उद्घोषक बन्न पाएँ, यो साल कला सम्मान लिन पाइरहेको छु। म अत्यन्तै खुसी छु। आयोजक, सम्पूर्ण दर्शक श्रोता उहाँहरूप्रति अत्यन्तै आभार प्रकट गर्दछु। साँच्चीकै धेरै खुसी छु।
जस्तो यस्तो यस्तो अवार्डहरूमा चाहिँ ला म त कतै म त सम्मानित हुने होइन कि म त अवार्डभित्र नै पर्दैन कि भन्ने किसिमले कतिको मनोबलमा त्यो डर पनि भइराखेको हुन्छ होइन? तपाईँ जस्तै उद्घोषकहरू पनि हुन्छन् नि, जस्तै अहिले नव आगन्तुकहरू छन्, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? यो कर्मले गर्दाखेरि यहाँसम्म पुर्याउँछ भन्ने कुरा केही सुझाव छ कि नै?
पक्कै पनि नोमिनेट हुनु, अवार्ड पाउनु नपाउनु ठुलो कुरा होइन, कर्म लगातार गरिराख्नुपर्छ। अनवरत रूपमा कर्म गर्यो भने एक दिन न एक दिन त्यसको राम्रो फल आउँछ। त्यसैले जो जति पनि यो क्षेत्रमा संलग्न भइराख्नु भएको छ, अवार्डको लागि मान सम्मानको लागि होइन, कर्म गर्ने हो। कर्म गर्यो भने कुनै न कुनै दिन परिणाम राम्रो आउँछ भनेर लाग्नुपर्छ। हतोत्साही पनि हुनु हुँदैन र धेरै उत्साही पनि हुनु हुँदैन। पुरस्कार पाइहाल्दैमा मात्तिहाल्ने र नपाउँदैमा आत्तिहाल्नु पनि हुँदैन।
जस्तो सर्वोत्कृष्ट उद्घोषक हुन्छु भन्ने कहिले सोच्नु भएको थियो पोहोर साल जुन 2081 को सम्झ्यौँ न,
मै हुनुपर्छ भन्ने त थिएन, कता कता काम गरेँ हुनाले भइहाल्छ कि भन्ने त लागेको थियो। काम गरिसके पछाडि हरेकले आफूलाई उत्कृष्ट हुन्छु या उत्कृष्ट छु भन्ने नजरले त हेरिरहेकै हुन्छ। स्वाभाविक रूपमा मैले पनि म उत्कृष्ट हुनुपर्छ सोचेको थिएँ, नभए पनि ठिकै थियो, भए झन् राम्रो भयो।
उत्कृष्ट र सम्मानितमा के फरक पाउनुहुन्छ अहिले 82 सालमा आउँदाखेरि?
हरेक उत्कृष्ट मान्छे उत्कृष्ट ढङ्गले पेसा गर्छ भने समाजको लागि सम्मानित मान्छे हो। तर कहिलेकाहीँ उत्कृष्ट छ भन्दैमा यदि उसले सामाजिक व्यवहारहरू सन्तुलन गर्न सकेन भने सम्मान गुमाउनु पर्ने हुन्छ, सम्मानित नहुन सक्छ। उत्कृष्ट हुनु र सम्मानित हुनु आफैमा फरक कुरा हो।
यस्तो आफ्नो क्षेत्रप्रतिको अवार्ड पाउनका निमित्त के के प्रोसेसहरू गर्नुपर्दो रहेछ यहाँसम्म आउँदाखेरि?
खासमा त कर्म गर्ने हो, काम गरिसके पछाडि जनताले गरिदिने माया नै पुरस्कार हो। अब यी अवार्ड सोमा आउँदाखेरि अवार्ड सोका विभिन्न स्टेप्सहरू हुन्छ, उहाँले तोकेका स्टेपहरूमा आफूलाई इन्भल्भ गराउने, हरेक प्रोसेसहरू पुरा गरिसकेपछि अवार्डको निमित्त योग्य भयो भने पाउन सकिन्छ।
धेरै धेरै धन्यवाद छ। एउटा हामी जाँदा जाँदै तपाईँबाट जाँदा जाँदै केही सुनौ चुट्किला, उद्घोषक मान्छे होइन, त्यत्तिकै पनि अहिले हेर्दा पनि उद्घोषकै लाग्नुहुन्छ तपाईँ। यहाँसम्म आइसकेपछि हामीले कार्यक्रममा थोरै सानो केही सुनाइदिनु।
हुन्छ, पक्कै पनि। लाख वर्ष बाँच्नुहोस् तपाईँ यही आश मेरो, सगरमाथा साँच्नुहोस् तपाईँ दिउँला सास मेरो, नअल्झिनु बिच बाटोमै गन्तव्यमा नपुगुन्जेल, सधैँभरि हाँस्नुहोस् तपाईँ बरु होस् नाश मेरो।
अब कार्यक्रम सुरु भइराखेको छ, यहाँलाई शुभकामना छ।
हुन्छ, एकदम धेरै धेरै धन्यवाद। मलाई फेरि पनि न्युज नेपाल टेलिभिजनसँग जोडिने अवसर प्रदान गरिदिनु भयो। यति राम्रो कार्यक्रमकी सुन्दर सञ्चालिका सङ्गीता बुढाज्यू लगायत इन्टायर टेलिभिजन टिमलाई अत्यन्तै आभार प्रकट गर्दछु र सुनिराख्नु भएको, हेरिराख्नु भएको दर्शक श्रोताप्रति आभार प्रकट गर्छु। माया ममता गरिदिनु होला। यहाँहरूको माया सद्भावले नै अगाडि बढिरहेको छु, बढ्न पाउनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, सुपर इन्टरटेनमेन्ट 2082 म्युजिक अवार्डमा आइरहँदाखेरि यतिखेर भने हामीसँग लोकप्रिय हुनुहुन्छ, पछिल्लो समय धेरै मेला महोत्सवमा व्यस्तता देखिरहेका लोकप्रिय उद्घोषक प्रेम बोगटी हुनुहुन्छ। उहाँ आज अवार्डै लिनुहुन्छ कि जसरी आउनु भएको छ, उहाँसँग हामी कुराकानी गरिराखेका छौँ। प्रेम बोगटीजी, हजुरलाई कार्यक्रम सुदूरकी पिरतीमा स्वागत छ।
धन्यवाद सङ्गीताजी यो अपर्च्युनिटीको लागि, thank you.
जस्तो यहाँ आउनुभएको छ आज राष्ट्रिय सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082 हुनुहुन्छ, यहाँसम्म आइरहँदाखेरि आफ्नो कर्मप्रति कतिको सन्तुष्टि छ तपाईँ?
एकदम खुसी छु। आफूले चाहेको कर्म गर्दै गर्दा एक खालको छुट्टै आनन्दको अनुभूति हुँदो रहेछ र आफूले चाहेको र बाटोमा हिँड्दै गर्दा एक खालको बेग्लै खालको अनुभूति हुँदो रहेछ।
जस्तो कति वर्षदेखि तपाईँ यो उद्घोषक क्षेत्रमा हुनुहुन्छ तपाईँ? जस्तो यहाँ 2082 आउँदासम्म
मैले उद्घोषण फिल्डमा म औपचारिक रूपमा यात्रा तय गरेको त मलाई 4-5 वर्ष जति भयो, तर अनौपचारिक रूपमा पहिलेदेखि म विद्यालय स्तरीयबाट नै विभिन्न खालका कार्यक्रमहरू चलाउने गरिरहेको थिएँ। अब त्यसपछि आएर रेडियो हुँदै टेलिभिजन हुँदै मञ्चहरूमा।
सोच्नु भएको थियो तपाईँले उद्घोषक क्षेत्रमा म यहाँसम्म पुग्छु होला भनेर, कहिले उद्घोषक क्षेत्रमै लाग्छु, आफ्नो निरन्तर कर्म दिन्छु भन्ने?
होइन, अब कस्तो हुँदो रहेछ भने जिन्दगीमा कतिपय कुराहरू नचाहेको पनि हुँदो रहेछ। सो मैले उद्घोषण फिल्डमा नै भविष्य हुन्छ जस्तो त मलाई हिजोका दिनमा थिएन, तर गर्दै गर्दा हुँदो रहेछ भन्ने अनुभूति चाहिँ भएको छ।
कतिपय उद्घोषकहरू पछिल्लो समय विदेशीका पनि हामी देखिराखेका हुन्छौँ, कतिपयले त त्यो स्टेज त्यो मञ्च नै नपाइरहेको देखेको छौँ सुदूरपश्चिममै पनि। तर सुदूरपश्चिममा प्रेम बोगटीले चाहिँ जताततै छरिएर रहनु भएको छ होइन, जताततै पहाडदेखि तराईसम्मका कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। एउटा युवा भएर हो।
यस्तो छ, उद्घोषण क्षेत्रमा एउटा त स्टेज प्रोग्राम पाउनुको पछाडि उसको एउटा क्षमता त हुँदै नै हो, त्यस पछाडि पब्लिक रिलेसनका कुराहरू पनि हुन्। अब खुसी लाग्छ सुदूरपश्चिमका विभिन्न मेला महोत्सवहरू मध्यपश्चिम कर्णालीतिर र लुम्बिनी प्रदेशका केही ठाउँहरूमा जाने पनि मौका पाएको छु। यो समग्र रूपमा मेरो लागि मात्र होइन भई यो सुदूरपश्चिमको लागि पनि आफैबाट अपर्च्युनिटी हो जस्तो लाग्छ। किनभने म सुदूरपश्चिमको छोरो भएर लुम्बिनीमा गएर त्यहाँ बोल्दै गर्दा त म मात्रै बोलेको हुँदैन, सिङ्गो सुदूरपश्चिम बोलिरहेको हुन्छ त्यो ठाउँमा। त्यो भएरले म त्यो ठाउँमा पुग्नु भनेको मेरो भाषा, कला, साहित्य, सभ्यता त्यो ठाउँमा पुग्नु जस्तो लाग्छ मलाई।
आज अवार्ड लिनुहुन्छ?
अब अवार्डको लागि नै भनेर आएको खासमा, अब नोमिनेसनमा परेको छु। अब अपेक्षा त हुन्छ, हेरौँ। अब तपाईँ पनि यतै हुनुहुन्छ।
त्यही त, त्यसपछि चाहिँ हामी अन्तर्वार्ता लिने क्रममा थियौँ, तर हामीलाई अलिकता छिटो जानुपर्ने भयो र तपाईँको कार्यक्रम अलि ढिला हुनुपर्ने भयो होइन। त्यो पनि हामी हेर्नेछौँ, समग्रमा हेरि नै रहनेछौँ। सुदूरपश्चिममा 2082मा छौँ हामी होइन। 2082मा भइरहँदाखेरि यहाँसम्म आइरहँदाखेरि अवार्डसम्म पुग्नु भएको छ तपाईँ होइन, अवार्ड लिनेसम्म पुग्नु भएको छ भनेपछि कस्तो महसुस भइराखेको छ एकचोटि सम्झ्यौँ न।
अति विगतका उकाली ओह्रालीहरू सम्झिँदै गर्दा त हिजोका दिनहरूमा पक्कै पनि कुनै पनि कर्म गर्नुभन्दा पछाडि त्यसका पर्दाभन्दा पछाडिका धेरै आफ्ना कथा व्यथाहरू, रोदनहरू, पीडाहरू हुन्छन् होइन। सबै कुराहरू पार गर्दा गर्दै अझ त यो केही पनि होइन जस्तो लाग्छ मलाई। चौथो राष्ट्रिय इन्टरटेनमेन्ट म्युजिक अवार्ड यो लिँदै गर्दा यो चाहिँ केही पनि होइन जस्तो लाग्छ। अझै जिन्दगीमा धेरै गर्नुपर्ने छ, एउटा एउटा खुड्किलो मात्रै हो। सो यहाँ पुग्दै गर्दा मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र विशेष गरी मलाई चाहिँ यहाँ पुग्दै गर्दा यहाँ चाहिँ हिजोका दिनहरूमा सिकाउनु हुने मेरा गुरुहरू र सम्पूर्णप्रति हार्दिक नमन छ।
आगामी सोच योजना के छ तपाईँ?
आगामी दिनहरूमा अब यही हो, उद्घोषण फिल्डतिरै नै हो गर्ने। अब यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ र यसको व्यापकता, यसको क्षेत्रलाई चाहिँ अझै कसरी फराकिलो बनाउन सकिन्छ भन्ने नै हो।
धेरै धेरै धन्यवाद छ कुरा गर्न यसरी समय जोडेकोमा।
हस्, समयको लागि यहाँलाई पनि यो असाध्यै लोकप्रिय टेलिभिजन न्युज नेपाल टेलिभिजन मार्फत मेरा भनाइहरू, मेरा विचारहरू आम दर्शकमाझमा प्रस्तुत हुने यो अवसर दिनुभएकोमा र असाध्यै राम्री कार्यक्रम सञ्चालिका टेलिभिजन प्रस्तोता सङ्गीताजी लगायतको यो समग्र हाम्रो टिमलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। दर्शकबिन, यतिखेर भने सुप इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082मा आइरहँदाखेरि सुदूरपश्चिमको माटोले जन्माएकी विगत लामो वर्षदेखि गीत सङ्गीतमा योगदान दिँदै आउनु भएको छ कृष्णा सिराडी हुनुहुन्छ, लोकप्रिय गायिका हुनुहुन्छ उहाँ र यो संस्थामा पनि आबद्ध हुनुहुन्छ। तसर्थ उहाँलाई कार्यक्रम सुदूरकी पिरतीमा हामी स्वागत गर्दैछौँ। स्वागत छ कृष्णा सिराडी।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
जस्तो आजसम्म आइरहँदाखेरि होइन, तपाईँ 2082मा आइरहँदाखेरि विगतका ती तपाईँका दिन याद गरौँ न, गीत सङ्गीतको यात्रा।
हजुर, अब लगभग म 2071 सालबाट निरन्तर गीत सङ्गीतमा छु। अझ भनौँ देउडा क्षेत्रमा, अझ भनौँ सुदूरपश्चिममै एउटा सीमित देउडा गायिका भनेर पनि चिनिन्छु। सबैले ठाउँ छोडे पनि मैले चाहिँ ठाउँ छोडेको छैन, किनभने यहाँका सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्दैछु र थुप्रै सङ्घ संस्थामा आबद्ध छु र यस सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्डको पनि म सचिव हो र विगत 2075 सालदेखि हामीले यो संस्थालाई निरन्तर काम गर्दै आएका छौँ।
सो यो संस्थाले सुदूरपश्चिमका कलाकारहरूको लागि जुन म्युजिक मात्र नभएर जुनसुकै विधामा कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि ठुलो योगदान जस्तो लाग्छ मलाई, किनकि उहाँहरूको लागि यो चाड नै हो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
एकदमै राम्रो उत्सव नै हो सुदूरपश्चिमहरू कलाकारहरूका लागि, किनभने हामी एउटा अवार्ड किन्नका लागि काठमाडौँ जान्छौँ, लाखौँ खर्च गर्छन् मान्छेहरू, तर सुदूरपश्चिमका मान्छेले अझै पनि यो कलाकारहरूले अझै बुझेका त छैनन्, केही कलाकारहरूले अझै बुझेका छैनन्। तर भन्नुपर्दाखेरि हामीले यो सुदूरपश्चिमको कलाकारहरूको हकहितका लागि गरेको कार्यक्रम हो र उहाँहरूले एउटा अवार्ड किन्नका लागि लाखौँ खर्च नगरून्, उनीहरूले सुदूरपश्चिममै भए पनि एउटा अवार्ड पाउन् र उनीहरूको मनोबल अलिकति बढोस् र उनीहरूले साङ्गीतिक यात्रामा अझ अगाडि बढ्न सकुन् भन्ने मूल मान्यताका साथ हामीले यो कार्यक्रम स्टार्ट गरेका हौँ। एकदमै राम्रो भइरहेको छ। यहाँहरूको साथ, सपोर्ट र मायाले कार्यक्रम निरन्तर हामी गरिरहेका छौँ। यो चौथो एपिसोडमा छौँ हामी अहिले। एकदमै राम्रो भइरहेको छ।
जस्तो तपाईँ पनि आफै पनि एउटा देउडा गायिका, सुदूरपश्चिमको गीत सङ्गीतलाई माया गरेर यस्ता यस्ता संस्थामा आबद्ध हुनुभएको छ, आफै पनि देउडा गायिका हुनुहुन्छ। कतिपय गायिकाहरू भयो, तपाईँका उमेरका युवतीहरू भए, विदेशीहरूका छन्, तर तपाईँ चाहिँ अहिलेसम्म सुदूरपश्चिमको माटोलाई माया गर्दै बसिराख्नु भएको छ, कतिको खुसी लाग्छ र अन्य दर्शकहरूले के भन्छन् यहाँलाई?
म यो विषयमा चाहिँ एकदमै खुसी छु, किनभने मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुराहरूमा चाहिँ विदेश रोज्छन् के। अब मलाई पनि त्यो क्वेसन आउँछ, विदेश जानुपर्छ, यो नेपालमा बसेर त्यति फाइदा छैन, जीविकोपार्जन गर्न नि गाह्रो छ भन्ने कुराहरू गरिराख्नुहुन्छ। तर मलाई लाग्दैन, म सुदूरपश्चिममै बसेर मैले गरिराखेकै छु। जे होस् लाग्छ म आफूमा सन्तुष्टि छु। मैले धेरै ठुलो प्रगति गर्न सकेको छैन, म धेरै ठुलो चर्चामा अन्तर्राष्ट्रिय स्तरमा मैले कार्यक्रममा हिँड्न सकेको छैन होइन। त्यो कुरामा मलाई केही पनि छैन, गुनासो पनि छैन र मैले यो गर्न सकिनँ भनेर यसमा म पनि छैन। तर म यहाँ जति गरिराखेको छु, जे गरिराखेको छु, यसमा एकदमै खुसी छु र गरिरहन्छु। एउटा
आगामी योजना चाहिँ के छ तपाईँको? छोटो मिठोमा राखौँ अनि बिदा हुने।
आगामी योजना भनेको सुदूरपश्चिमका कला संस्कृतिहरूलाई जगेर्ना गर्ने, यहाँको देउडा संस्कृतिलाई अगाडि बढाउने। म एउटा देउडा फिल्डमा आइसकेपछि देउडा गायिका भनेर चिनिसके पछाडि म यो देउडा संस्कृतिलाई चाहिँ एकदम निरन्तर साथ दिन्छु र यस्तो विभिन्न संस्थामा आबद्ध छु म। जस्तै देउडा प्रतिष्ठानमा पनि म कोषाध्यक्ष भएर काम गरिरहेको छु भने यस सुपर इन्टरटेनमेन्टको पनि म सचिव हो र यस्ता धेरै संस्थामा आबद्ध छु र विभिन्न पोस्टमा बसेर काम गरिरहेको छु। म निरन्तर देउडा संस्कृतिलाई माया गर्छु, देउडा संस्कृतिलाई अगाडि बढाउँछु।
जस्तो एउटा मैले भन्न छुट्याएको कुरा, सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्ड भनिसकेपछि देउडा गीत सङ्गीतको विधालाई मात्र समेट्नु भएको छ कि यहाँका थारू गीत सङ्गीतहरू अरू गीत सङ्गीतहरूलाई पनि समेट्नु भएको छ?
सबैलाई समेटेका छौँ हामीले, थारू समुदायदेखि लिएर सबैलाई समेटेका छौँ। सबै आउनुहुन्छ, सबैले अवार्ड पाइराख्नु भएको छ। पहिलो अवार्डमा एकदमै इन्ट्रेस्ट गरेर सबैजना झन् बढी आउनु भएको थियो। त्यसपछि चाहिँ अब यसो सुदूरपश्चिम नजिकको तीर्थ हेला भने जस्तै त्यो हो। तर बिस्तारै बिस्तारै घट्दो, अलिकति घट्दो क्रम चाहिँ छ, बुझ्नुहुन्छ उहाँहरूले। किनभने सुदूरपश्चिमबाट काठमाडौँ गएर अवार्ड किनिरहँदाखेरि उहाँले बुझ्नुहुन्छ कि हामी सुदूरपश्चिममै पनि हामी राष्ट्रिय अवार्ड पाइराखेका छौँ भने किन हामीले काठमाडौँ दौडिने त, किन त्यत्रो खर्च गरेर अवार्ड किन्ने त भन्ने हुन्छ। अवार्ड म्याक्सिमम् पैसाको एउटा पार्ट हो, पैसा कमाउने एउटा बिजनेस हो पनि भनिराख्नु भएको छ धेरैजनाहरूले। त्यो होइन, हामीले यो टोटल्ली एउटा कलाकर्मी होइन, गीत सङ्गीत प्रेमी, साहित्य, पत्रकारिता सबैलाई समेटेर हामीले यो फिल्डमा हामीले ओखटेर ल्याएर उहाँहरूको एउटा प्रतिभालाई हामीले उजागर गर्ने कोसिस मात्रै गरेका हौँ।
यो त उहाँहरूले गर्नुभएको कर्मको फल हो नि त होइन? तपाईँहरूले त्यसलाई उजागर गर्नु त तपाईँको कर्तव्य हो, त्यही भएर तपाईँहरू गरिराख्नु भएको छ होइन? धेरै धेरै कार्यक्रम राम्रो गरिराख्नु भएको छ, यहाँलाई कार्यक्रमको शुभकामना।
हस्, धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, यतिखेर भने हामी कार्यक्रममा कुराकानी गर्दै गर्दा यही कार्यक्रममा उपस्थित हुनुभएको छ अत्यन्तै सुदूरपश्चिममा पछिल्लो समय लोकप्रिय बन्न सफल हुनुभएको छ मोडेल मन्नु भट्ट हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिराखेका छौँ। मन्नुजी, स्वागत छ यहाँलाई सुदूरकी पिराती कार्यक्रममा।
नमस्कार सबैलाई, म Manu Bhatt. Thank you so much, मलाई यति ठुलो ठाउँ मतलब नेसनल टिभी टेलिभिजनमा मलाई मौका दिनुभयो, thank you so much त्यसको लागि।
हामी एक दिन जोडिए नै छौँ तपाईँसँग, यतै हुनुहुन्छ?
हजुर म यतै छु, म महेन्द्रनगर बस्छु, म यतै छु। तपाईँहरू
जस्तो तपाईँको अस्तिको आएको गीतको त धेरै चर्चा भइराखेको छ बजारमा होइन? मलाई लाग्छ धेरै मेला महोत्सवमा पनि तपाईँले धाइराख्नु भएको छ, आफ्नो नृत्यलाई प्रस्फुटन गरिराख्नु भएको छ, अझै धेरै राम्रो भइराखेको छ। सुदूरपश्चिमका मेला महोत्सवमा धेरै धाइराख्नु भएको छ। पूर्वतिर जान पाउनु भयो कि नै योचोटि?
होइन, पूर्वतिर चाहिँ मौका चाहिँ पाएको थिएँ, तर कस्तो भयो कि एक्लै भएँ, अलि डर पनि भयो, बाहिर ठाउँमा मेरो लागि दोस्रो ठाउँ भयो होइन। महेन्द्रनगर आएको थिएँ, महेन्द्रनगर चिनिएँ, घुलिएँ, अब चाहिँ राम्रो लाग्छ। पहिला स्टार्टिङमा यो पनि राम्रो, मतलब एक्कासी एउटा ठाउँदेखि दोस्रो ठाउँमा जाँदा कस्तो नर्भस फिल हुन्छ त्यस्तो भयो क्या। अनि त्यही भएर पूर्व चाहिँ अहिले पोस्ट गरेको छु, अहिले ठिक छ, जाउँला बिस्तारै बिस्तारै त्यहाँ पनि पुग्छु भन्ने कुरा आशा छ। हेरौँ, सुदूरपश्चिमभरिमा त सबै ठाउँ पुगेँ, बझाङ, अछाम पुगेँ, बाजुरा पुगेँ, बैतडी पुगेँ, आफ्नो जिल्ला पुगेँ, धेरै राम्रो लाग्यो। मान्छेहरूले अब हेर्न आउँछन्, मनु भट्ट आउँदैछ भनेर कस्तो चिन्छन् कि। गाउँतिर जाँदाखेरि पहिला म कसैलाई चिन्थेन, अब चाहिँ मनु भट्ट ओ मेरो छोरी हो, मेरो भान्जी हो भन्छन्, मलाई कस्तो राम्रो लाग्छ, एकदम फिल हुन्छ कि मैले चाहिँ के कमाएको छु एक वर्षमा, जति पनि कमाएँ मैले यो वर्षमा धेरै कमाएँ कि। आशा छ अझै अगाडि बढ्नेछु, अझै अगाडि गर्नेछु, पूर्वतिर पनि पुगिन्छ, चिनिन्छ, बिस्तारै बिस्तारै हुन्छ, हेरौँ।
जस्तो मन्नुजी सुरुमा आउँदाका दिन र अहिले आउँदाखेरि त मन्नु छरपट्टै चिनिसक्नु भएको छ होइन? कस्तो महसुस भइराखेको छ यहाँ 2082 जुन यो अवार्डमा आउनुभएको छ, म्युजिक अवार्डमासम्म तपाईँको उपस्थिति छ भनेपछि आफूले गरेको कर्मप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
म आफ्नो गरेको कर्मप्रति यति सन्तुष्ट छु, यति सन्तुष्ट छु कि मेरो पछाडि भनेको मेरो मम्मीले मलाई आँट दिएर यहाँसम्म पुगेको हो। म धेरै सन्तुष्ट छु, मैले यतिसम्म गरेँ, मेरो लागि धेरै हो क्या। मैले यो पनि गर्छु भन्ने थिएन, म पहिला हिन्दी बोल्थेँ होइन, नेपाली भने त मैले नेपालमा आएर सिकेको होइन, अब चाहिँ म नेपाली पनि बोल्छु, बैतडी बोल्छु, अरू भाषा पनि बुझ्छु, अनि यहाँसम्म पुगेँ, धेरै ठुलो कुरा हो क्या मेरो लागि, यहाँ पुगेँ। अब के थाहा भगवान्ले चाह्यो भने अवार्ड पनि पाउँछ भने चाहिँ धेरै राम्रो होला।
जस्तो जन्म कहाँ भएको, तपाईँले बसोबास कता?
हजुर, मेरो जन्म चाहिँ दिल्ली भएको, बसोबास चाहिँ अहिले चाहिँ 2-3 वर्षदेखि म महेन्द्रनगर बस्दैछु। पहिलादेखि चाहिँ म दिल्ली बसेको, दिल्ली पढेको, हुर्केको पनि त्यहीँ हो। हजुर,
कति वर्ष भयो यो क्षेत्रमा आएको तपाईँ?
मैले यो क्षेत्रमा आएको बढी भएको छैन, 1-1.5 वर्ष हुँदैछ अब। हजुर,
1-1.5 वर्ष, जुन पोहोर सालदेखि अहिलेसम्मको स्टेजहरूमा चाहिँ निरन्तर धाइराख्नु भएको छ। अबको कार्यक्रमको अबको सोच विचार के छ तपाईँ?
अबको कार्यक्रमको सोच विचार पनि ठिकै छ। अब आउँछ कार्यक्रमहरू गर्छु, धेरै धेरै सानो कार्यक्रम नगर्दा नि ठुलो कार्यक्रम आउँछ भने ठुलो पनि नगरे नि, मतलब आफूले त्यो ठाउँमा बस्ने छ कि कस्तो हो कि जन्मिँदाखेरि एउटा मान्छेले डक्टरले मात्र थाहा पाउँछ नि फलानुको घरमा छोरी जन्मिए। अब चाहिँ मेरो सोच कस्तो छ कि मैले मर्दाखेरि चाहिँ यत्तिको मलामी होस् कि सबले चिनोस् कि ए फलानु घरको छोरी मरे, मन्नु भट्ट त्यहाँ पुगेथी, त्यो भयो, मलाई पछिसम्म पनि सबैले याद गरून्, त्यहाँसम्म पुग्न चाहन्छु। अब बिस्तारै बिस्तारै गर्छौँ, के हुन्छ हेरौँ अगाडिको साथ।
अहिलेसम्म बजारमा आफ्नै अफिसियली गीतहरू चाहिँ कतिवटा आए?
बजारमा चाहिँ गीतहरू त धेरै धेरै नै आए। मैले गरेको चाहिँ 8-9वटा गीत भइसक्यो। अहिले भर्खर पनि अस्ति नै माघ 1 गते पनि भाइरल त्यो रिलिज भएको एउटा गाना छ, के गाना थियो कि पश्चिमेली समथिङ, पश्चिमेली केटासँग फसेँ म पनि समथिङ बोल थियो होइन। मैले त लिरिक्स पनि राम्रोसँग याद छैन किनकि मैले चाहिँ एक्टिङ मात्र गरेको होइन, सङ याद छैन। अनि तर त्यो पनि राम्रोसँग गइरहेछ कि टिकटकमा चाहिँ भ्युजहरू राम्रो आउँदैछन्। मेरो भिडियोमा मान्छेहरूले मोडल भनेर कमेन्ट गर्दै कस्तो राम्रो फिल भइरहेछ कि अब भइरहेछ, आउँछन् राम्रो मान्छे पनि आउँछन्, नराम्रो पनि आउँछन्। धेरै त इग्नोर गरेँ, धेरै गरिरहेको छु, अझै यसरी नै रुकावट आउँदैछन्, अगाडि बढ्नेछु।
कहिले कहिले तपाईँलाई सन्तुष्टि त छु भन्नुभयो, कहिले कहिले यो मोडलिङ क्षेत्र यस्तो पनि हुँदो रहेछ है भन्ने टाइपको कहिले पश्चाताप भएको छ?
होइन, पश्चाताप भन्ने कुरा त चाहिँ अहिलेसम्म भएको छैन, तर कहिलेकाहीँ अब मान्छेहरूको लागि मान्छे जसरी सुसाइड गर्छन्, के गर्छन् के गर्छन् सुन्दाखेरि चाहिँ लाग्छ कि ए त्यस्तो पनि हो र, मेरोमा आउने त होइन त्यस्तो, म त गर्ने होइन, क्वेसनहरू आउँछन्, तर त्यस्तो चाहिँ अहिलेसम्म केही छैन।
जस्तो सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082 आउनुभएको छ, यहाँ आउँदाखेरि कतिको खुसीको महसुस अथवा के लागिरहेको छ?
म चाहिँ दिल्ली थिएँ होइन, यसको बारेमा मलाई थाहा पनि थिएन। सर दाइले आफै मनु तिम्रो नाम हालिदिन्छु, मलाई लाग्छ तिमी गर्छौ भन्यो। मैले भने ठिक छ भने राख्नु दाइ के हुन्छ, मैले दिल्ली नगयो भने म आउँछु, फिक्स आउँछु भने। यसको गर्दा म दिल्ली गएन, फर्स्टचोटि अवार्डमा पुगेको छु, कस्तो होला, धेरै एक्साइटमेन्ट छ। अब जित्यो भने त धेरै राम्रो नै भयो, अब जितेन भने नि मलाई त्यति भयो कि म यहाँसम्म पुगेँ, मेरो लागि यो काफी छ होइन। म हारेर जित हुन्छ क्या, मैले यसमा पाइनँ भने नि मैले नेक्स्ट टाइम पाउँछु, त्यत्रो आशा छ, त्यति हो म।
सो अग्रज, तिमीभन्दा अग्रज आउने कलाकारहरूबाट चाहिँ सिकिन्छ नि त केही कुराहरू होइन?
हजुर म यहाँ
मा यसरी कर्म गरिराख्यो भने, मिहिनेत गरिराख्यो भने यस्तो टाइपको अवार्ड सम्मान पाइँदो रहेछ भन्ने टाइपको तपाईँलाई महसुस चाहिँ हुन्छ नि त यो कार्यक्रममा आइरहँदाखेरि, आफ्नो क्षेत्रमा आइसक्यो।
हजुर हजुर त्यही त हो। म त्यही भएर त मेन कारण भनेको यो अवार्ड लिन भन्दा नि मैले यहाँ आएँ, मान्छेहरूलाई चिनिएँ, आफूभन्दा धेरै ठुलो कलाकारहरूलाई, धेरै अगाडिदेखि यो लाइनमा हिँडिरहेको मान्छेहरूलाई चिनिएँ, बोलिएँ, कुरा भएको कुरा हुँदैछ। अझै एउटा सरले मलाई हुन्छ अब म्युजिक भिडियो आउँदैछ, म बहिनी तिमीलाई लिन्छु है, तिम्रो राम्रो लाग्यो, तिम्रो पर्सनालिटी छ, तिमीले गर्छौ, मलाई लाग्यो तिमी एक्टिङ गर्न सक्छौ भन्ने कुरा गरिरहेछन्। मलाई राम्रो लाग्यो, यहाँ आएर चिनिएँ। न अवार्ड नजिते नि मैले धेरै जितेँ क्या, मान्छेहरूले मलाई यति रेस्पेक्ट गरिरहेको छ, त्यही नै मेरो लागि इनफ हो। हजुर
जस्तो मन्नु भट्ट होइन, मन्नु भट्ट धेरै भएको छैन, 2 वर्ष जति मात्र भएको छ यो म्युजिक इन्डस्ट्रीमा आएको, अनि यहाँ आइसकेपछि खुसी त अभियसली भइसक्नु भएको छ। आगामी योजना के छ र यो सुदूरपश्चिमले चाहिँ यस्ता यस्ता म्युजिक अवार्डहरू कलाकारहरूको लागि तपाईँ जस्ता आगन्तुक, तपाईँ त अहिले भर्खर 22-23 वर्षको मात्र हुनुभयो होला सायद यसो हेर्दाखेरि होइन, 16-18 वर्षको पनि लाग्छ। त्यसैले यस्ता अवार्डहरू, यस्ता सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्डहरू चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले भयो कलाकारहरूको लागि गर्दै हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ। अब कस्तो छ कि मैले चाहिँ सोचेको, मैले यो क्षेत्रमा अहिले 2 वर्ष भयो, 2 वर्षमा मैले धेरै जज गर्नु पनि पाइएन होइन, हुँदैछ, सुदूरपश्चिमले राम्रो गर्दैछ अझै। हामी त म त भर्खर 2 वर्ष भयो, म पछिको पनि जेनेरेसन छ, आउँदैछन्, उनीहरूलाई अगाडि बढाउँछन्। मलाई यो स्टेज दिनुभयो, मलाई अवार्डको लागि बोलाउनु भयो, धेरै ठुलो कुरा हो। सरले मलाई सबैजना जति पनि यो ग्रुपमा जना हुनुहुन्छ सबैजनाले मलाई त्यो भ्याल्यु सम्झ्यो मेरो कि म त्यसमा गर्न सक्छु भन्ने मलाई यहाँसम्म प्लेटफर्म दियो भनेपछि म पछि अरू पनि मान्छे छन्, अरू पनि मान्छे आउँछन्। मैले चाहिँ यति नै सोचेको छु, मैले अगाडि बढ्यो भने म यो कलाकार क्षेत्रको लागि के राम्रो नै गर्नेछु क्या। यो कलाकार क्षेत्रलाई म यसरी मतलब हाम्रो सुदूरपश्चिममा अलि अलि छेकेको छ, अलि पछिको छ क्या। हाम्रो सुदूरपश्चिम भनेको अलि पछिल्लो देश पनि भएर हो कि हाम्रो देश धेरै पछिको छ क्या। हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। म चाहिँ यही सोचले हिँडिरहेको छु। अगाडि बन्यो भने म मेरो पछाडिको जेनेरेसन अझै अगाडि बढाउँछु कि सब।
आगामी दिनको सोच विचार के छ त मनु भट्टको? कतिपय नायिकाहरू भयो, कतिपय यो म्युजिकतिरै लागेका मोडेलहरू भयो, विदेशीएका छन् होइन, म्युजिकमा छैन भन्ने तरिकाले विदेशीको पनि हामीले देखिराखेका हुन्छौँ होइन। तपाईँको सोच चाहिँ विदेश जाने छ कि छैन, यही नेपालमै जे गर्छु हाम्रो म्युजिकतिरै गर्छु भन्ने छ?
होइन, मेरो चाहिँ सोच विदेश त बिल्कुलै छैन। म चाहिँ चाहन्छु कि मैले यहाँ यति बनाएको छु, म यो छोडेर जान सक्दैन कि। मैले नेपालमा जन्मिएको नहोला, तर नेपाल भनेको त हाम्रो मिट्टी हो नि। हामीले आफ्नो मिट्टीलाई कसरी छोडेर जाने त? हामी त यहीँ उब्जिरहेको छौँ नि त। हामीले त यहीँदेखि मेरो नाम भनेको नेपालमा आएर भएको हो नि त। म दिल्ली बस्दाखेरि त म पढ्थेँ, सिर्फ मलाई चिन्थे मान्छे स्टुडेन्ट भनेर क्या। तर मलाई नेपालमा महेन्द्रनगरमा आएर, सुदूरपश्चिममा आएर मलाई धेरै मान्छेले चिन्यो नि त मेरो नामले। यो चिन्यो कसरी त? अनि नेपालको गर्दा चिन्यो नि त। म यहाँदेखि मैले बाहिरको प्रोग्रामहरू पनि गर्दैछु। मैले उत्तराखण्डको पिथौरागढ अनि नैनीतालको अस्ति गरेर आएँ। मैले प्रोग्रामहरू बाहिरको पनि गर्दैछु होइन, दिल्ली पनि पुग्छु। सो मैले चाहिँ यो सबै नेपालदेखि पाएको छु भनेपछि म कसरी छोडौँ के? मलाई चाहिँ त्यस्तो छैन म नेपाल छोडेर जाउँ, मैले यो पोस्ट गर्नुपर्छ। म जहाँसम्म म यो लाइनमा बढ्छु, म अगाडि गर्नेछु, यो लाइन छोड्ने छैन।
धेरै धेरै धन्यवाद छ कार्यक्रममा जोडिनुभयो, यहाँलाई हार्दिक शुभकामना छ। अवार्ड चाहिँ पक्कै लिनुहोला।
हस्, धन्यवाद। अवार्ड लिएपछि अझै आउनेछु।
दर्शकबिन, यतिखेर भने हामी सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082मा आइरहँदाखेरि हामीले सुदूरपश्चिमको माटोले जन्माएका अत्यन्तै लोकप्रिय, सबैको मनमुटुमा बस्न पेले सर्वप्रिय हुनुहुन्छ देउडा सम्राट नरेन्द्र राज रेग्मी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिराखेका छौँ। यहाँसम्म आइरहँदाखेरि कस्तो महसुस भइराखेको छ उहाँलाई हामी सोध्नेछौँ।
चौथो राष्ट्रिय सुपर इन्टरटेनमेन्ट म्युजिक अवार्ड 2082 स्रष्टा सम्मान तथा विविध सांस्कृतिक कार्यक्रमको यो जुन चौथो एपिसोड हो, जुन अनुप राजाले चाहिँ मतलब यसलाई साहस गरेका छन्। काठमाडौँमा त धेरै यिनी अवार्ड हुन्छन्, यो सुदूरपश्चिममा यो आँट्नु भनेको म यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु। र प्रत्येक कलाकारहरूले जुन एउटा आफूले गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा अथवा यो क्षेत्रका विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरूलाई जुन सम्मान गर्ने आँट गरेका छन्, यसको लागि पनि आयोजकलाई चाहिँ धेरै धेरै धन्यवाद दिने र यो निरन्तर चलिरहोस्। कलाकारहरूको यही हो, धनभन्दा पनि यो चाहिँ मान र सम्मान नै ठुलो हुन्छ। जुन यो चाहिँ प्रयास गरेका छन्, यो यसले उचाइ लियोस्, यही मेरो शुभकामना छ। धन्यवाद।
दर्शकबिन, यतिखेर भने हामी म्युजिक अवार्ड 2082मा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूको हामीले कुराकानी गरिसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिन भने नभुल्नुहोला कार्यक्रम सुदूरकी प्रीतिबाट। र उहाँहरूसँगै म कार्यक्रम प्रस्तोता सङ्गीता बुढा पनि यो कार्यक्रमबाट बिदा हुन्छु। न्युज नेपाल टेलिभिजन भने हेरिरहनुहोला। नमस्कार।